गर्नु साथीहरू, 15-20 हजारको कपडा लायो भने उही हो, 500को कपडा लायो भने उही। नानी चाहिँ यस्तो छ साथीहरू, मैले चाहिँ कपडा ल्याइदिएको छु। कति क्युट देखिन्छ त मेरो छोरी, घुम न घुम कति राम्रो देखिन्छ। साथीहरू सबैजनालाई नमस्कार, welcome back my च्यानलमा। आज पनि तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। म चाहिँ आज चाहिँ मेरो नयाँ भिडियो भन्नुपर्दा चाहिँ के छ भनेपछि म चाहिँ बजार गएर आएको साथीहरू। बजार गएको भिडियो चाहिँ मैले बनाएन, हेर्नुहोस्। अनि त्यति बनाउने फुर्सद पनि मिलेन है त साथीहरू। अनि आज मैले 1000 रुपियाँको सपिङ गरेको नि। 1000 रुपियाँको सपिङ के के बनाएको छु भनेपछि मैले मात्रै होइन साथीहरू, मैले चाहिँ यो टी सर्ट किनेको होइन, टी सर्ट 250को अनि लाएको छु साथीहरू। अनि नानीलाई पनि ल्याइदिएको छु म। अब नानी कति खुसी हुन्छन् होला, कहाँ छन्, कस्तो अवस्थामा छन्, के लगाएको छन्, म नानीलाई देखाउँछु। कहाँ गएको छ है छोरीलाई। नानी, समीक्षा, अ समीक्षा, यता आऊ न, तिमीलाई के ल्याइदिन्छु भने।
हजुर। हजुर।
आहा, कस्तो छ यो समीक्षा? हँ, नानी चाहिँ यस्तो छ साथीहरू, मैले चाहिँ कपडा ल्याइदिएको छु, यस्तो ल्याइदिएको छु, हेडबिन पनि ल्याइदिएको छु होइन। यति राम्रो छ कि गुडिया भएको। अनि मैले यसलाई लगाइदिन्छु साथीहरू। अहिले यस्तो छ, अहिले यो कपडा लाए पछाडि कस्तो देखिन्छ है त साथीहरू, हजुरहरूले हेर्नु होला। म चाहिँ यसलाई अब कपडा सपडा चेन्ज गरिदिन्छु, कपाल सपाल मिलाएर हेडबिन लगाइदिन्छु होइन। म चाहिँ नानीलाई सुरु गर्दैछु साथीहरू। गर्मी सिजन आउनु लाग्यो नि त साथीहरू, गर्मीको पछाडि म चाहिँ नानीको हुडहरू थुप्रै थिएँ। यो चाहिँ 300 रुपियाँको, अब 1000 रुपियाँको सपिङ त भयो, हजुरहरूले नै बुझ्नुहुन्छ। अनि बिना पैसाको बजार गएर नि के गर्नु साथीहरू, त्यो पनि अलिकति 1-2 हजार भएको पैसा पनि बाँड्न गइयो होइन बजारमा गएर। अनि नानीलाई म चाहिँ एकछिन ल ठिकै भयो छ नि, मैले ननापेर लिएको साथीहरू। आऊ कति क्युट भएको, बस न, मैले बाल हेडबिन पनि लगाइदिन्छु ओके। अनि मैले पनि टी सर्ट किने साथीहरू, अनि नानीलाई पनि हेडबिन र थोरै भए नि मन खुसी बनाउनको लागि चाहिँ एउटा जामा अनि हेडबिन ल्याइदिएको छु साथीहरू। अब चाहिँ अरू अरू चिजहरू त पैसा भयो भने होला, अब किन्छ होला है एकैछिन पछाडि। वाउ, उता देख न क्यामेरामा कति राम्रो देखेको, उभिनुमा कति क्युट देखिन्छ त मेरो छोरी, घुम न घुम कति राम्रो देखिन्छ। तिम्रो मम्मीले ल्याइदिएको हो नि, मैले ल्याइदिएको नि लास्टमा। अनि तिमीहरूलाई मैले अलिअलिकति मिठाई पनि ल्याइदिएछु है। अनि मैले साथीहरू यो लिएको कि के गर्नु साथीहरू, 15-20 हजारको कपडा लायो भने उही हो, 500को कपडा लायो भने उही हो। म चाहिँ यो चाहिँ 500को लुङ्गी ल्याएँ, अनि यो 250को टी सर्ट, नानीको 300 बनाएर ठ्याक्कै 1000 रुपियाँको आमा छोरीको सपिङ भयो साथीहरू, आमा छोरीको सपिङ भयो। अनि मैले चाहिँ यो किनभने मैले पराई लुङ्गीहरू लगाउने गर्छु नि त साथीहरू, यस्तै हो साथीहरू। यो चाहिँ टी सर्ट यो अनि नानीको बनाएर 1000 रुपियाँको सपिङ साथीहरू, आमा छोरीलाई पुरा ठ्याक्कै 1000 रुपियाँको सपिङ। अनि जति लगाइने त्यही हो साथीहरू। अनि मैले चाहिँ मिठाईहरू पनि थोरै थोरै ल्याइदिएको थिएँ। तिमीले दालमा यो डाडालाई है आधा आधा खानुपर्छ ल, यो डाडालाई है। त्यही हो साथीहरू, मैले चाहिँ अगाडि पनि भनिसकेँ 1000 रुपियाँको सपिङ भनेर आमा छोरीको। अनि कपडा जति सुटुक्कैको लगाए पनि उही शरीर ढाक्ने नै हो, अनि अवस्था अनुसार पनि चल्नुपर्छ। अनि मेरो नानीलाई पनि खुसी, म पनि खुसी। अनि यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै मेरो मुटुको हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि म पनि हजुरको साथबाट छुट्टिन चाहन्छु। अनि अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै म पनि लागेँ। हस् त, बाई बाई।